Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine. Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनको 15 बुँदे संयुक्त वक्तव्य जारी गरिएको छ। संयुक्त विज्ञप्तिमा चीनले नेपालको जारी संविधानलाई पूर्ण स्वागत गर्दै राजनीतिक स्थिरतातर्फ नेपाल अघि बढेको भन्दै त्यसमा चीनले सहयोग गर्ने उल्लेख छ। संविधान जारी गरिएको परिस्थितिलाई राजनीतिक स्थिरता र आर्थिक विकासको अवसरका रूपमा सदुपयोग गर्नुपर्ने वक्तव्यमा चीनको तर्फबाट उल्लेख गरिएको छ। दुई देशबीच सुपुर्दगी सन्धि र पारस्परिक कानूनी सहायता सम्झौतालाई अघि बढाउने पनि सहमतिमा पुगेको संयुक्त वक्तव्यमा उल्लेख छ। नेपालले चीन विरोधी गतिविधिलाई शून्य पार्नका लागि चीनले यो सन्धिको यसअघिदेखि नै माग गर्दै आएको थियो। दुवै देशले एकअर्काको भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्ताप्रति सम्मान गर्दै अघि बढ्ने वक्तव्यमा समावेश गरिएको छ। दुई देशले जारी गरेको संयुक्त वक्तव्यमा बहुप्रतीक्षित इन्धन आयात सम्झौतालाई चाँडै टुंग्याउने उल्लेख छ। चीन नेपालबीच इन्धन व्यापार गर्न मूल्य, कर, ढुवानी, भन्सार आदि विषयमा छलफल गर्ने विज्ञप्तिमा समावेश छ। नेपालमा इन्धन भण्डारण स्थल निर्माण गर्न भने दुई पक्ष सहमत भएको विषयले पनि वक्तव्यमा स्थान पाएको छ। विज्ञप्ति अनुसार चिनिया लगानीलाई नेपालमा विस्तार गर्न 300 मेगावाटको माथिल्लो अरुण परियोजना अगाडि बनाउन दुवै देश सहमत भएका छन्। अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्भाव्यता अध्ययन गर्न चीनले प्राविधिक र आर्थिक सहयोग गर्ने पनि सहमति भएको वक्तव्यमा समावेश गरिएको छ। नेपालमा चिनिया रेलमार्ग विस्तारको सम्भाव्यता अध्ययन गर्न प्राविधिक र आर्थिक सहयोग गर्ने सहमति पनि विज्ञप्तिको बुँदामा अटाइएको छ। सन् 2020 सम्म केरुङ आइपुग्ने रेललाई काठमाडौँ र त्यहाँबाट पोखरा हुँदै लुम्बिनीसम्म विस्तारका लागि सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गर्न चीनले प्राविधिक र आर्थिक सहयोग उपलब्ध वक्तव्यमा उल्लेख छ। संयुक्त वक्तव्यमा नेपालले पनि एक चीन नीतिप्रतिको प्रतिबद्धता पुनः दोहोर्याएको छ। नेपालले आफ्नो भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता प्रमुखताको साथ विज्ञप्तिमा उल्लेख गरेको छ। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। वरिष्ठ नेता पौडेल निवास बोहरा टारमा भएको भेटवार्तामा दुई नेताबीच 13औं महाधिवेशनपछि पार्टीलाई एक बनाएर लैजाने र समसामयिक राजनीतिक विषयमा छलफल भएको नेता पौडेलका सहयोगी चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। भेटवार्तामा पार्टी सभापति देउवालाई नेता पौडेलले पार्टीभित्र कसैलाई काखा र पाखा नगरी नेता एवं कार्यकर्ताको कामका आधारमा उचित मूल्याङ्कन गर्न आग्रह गर्नुभयो। सभापति देउवाले पार्टीलाई एकजुट बनाएर अघि बढ्ने र सबैको सल्लाहका आधारमै काम गर्ने बताउनु भएको थियो। भेटवार्तामा 13औं महाधिवेशनपछि केन्द्रीय पदाधिकारीमा गरिने मनोनयन र पार्टीको आगामी संसदीय दलका नेता चयनका सम्बन्धमा पनि छलफल भएको बुझिएको छ। नेकपा एमाले नेता माधव कुमार नेपालले अहिले बन्दुक समाउने समय नभएको बताउनु भएको छ। कार्यकर्ता भेलामा सहभागी हुन रोल्पा आउनुभएका नेता नेपालले शान्तिपूर्ण रूपमा नेपालमा कम्युनिस्ट राज्य व्यवस्था स्थापना गर्न सकिने दावी गर्दै बन्दुकको बाटोमा नहिँड्न विप्लव माओवादीलाई आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले बाबुराम भट्टराईले कम्युनिस्ट विचार त्यागिसकेको धारणा राख्नुभयो। नेता नेपालले भट्टराईको नयाँ शक्ति नयाँ नभई पुरानै कपडा लगाएको नयाँ शक्ति भएको बताउनुभयो। पूर्व सांसद रिमा नेपालीले उत्पीडित जाति तथा लिङ्गको अधिकारका लागि संविधान बनिसकेको भन्दै त्यो व्यवहारमा उतार्ने वातावरण बनाउन आफ्नै पार्टी एमालेलाई माग गर्नुभयो। संविधानमै लैङ्गिक समानताको अधिकार उल्लेख गरेको भए पनि भेलामा महिलाको संख्या अत्यन्तै न्यून देखेपछि नेपालीले महिलालाई जिम्मेवारी दिने कुरामा कन्जुस्याई हुने गरेको गुनासो गर्नुभयो।
जर्मन वामपन्थी पार्टीका प्रतिनिधिले एकीकृत माओवादी अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेका छन्। आफ्नै निवास लाजिमपाटमा भएको भेटमा अध्यक्ष प्रचण्डले नेपालमा नेपाली आफैले शान्ति प्रक्रिया र संविधान निर्माण गरेको बताउनुभयो। प्रचण्डले नेपालमा शान्ति प्रक्रिया र संविधान निर्माणमा बिल्कुलै नौला उदाहरणहरू प्रस्तुत भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभा निर्वाचन पश्चात पहिलो गणतान्त्रिक सरकारको नेतृत्व, सेना समायोजन र संविधान सभाबाट नयाँ संविधान निर्माण नेपाली जनताले अनुभूत गरेका नौला अनुभूति भएको जिकिर गर्नुभयो। उहाँले नेपाली जनता आफैले शान्ति प्रक्रियामा नौलो उदाहरण स्थापित गरेको पनि बताउनुभयो। उहाँले आफ्नो अनुभूति सुनाउँदै आफूले जनमुक्ति सेनाको सुरक्षामा रहेर संविधान सभा चुनावमा मतदान गरेको भन्दै अहिले संविधान सभाबाट संसारको सबैभन्दा समावेशी संविधान जारी भएको दावी गर्नुभयो। तर संविधानमा आफूहरूले उठाएका सबै विषय समेट्न भने नसकिएको प्रचण्डको भनाइ थियो। अध्यक्ष प्रचण्डले अब देश समृद्धितर्फ अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। जर्मन वाम पार्टीका तर्फबाट श्रीमती हेक हेन्जलले युरोपमा वाम आन्दोलनका बारेमा आफ्ना भनाई राखेकी थिइन्। उनले जर्मनमा वाम आन्दोलन उठाउन धेरै चुनौती रहेको पनि बताइन्। उप प्रधान तथा रक्षा मन्त्री भीम रावलले नेपाल र चीनबीच भएको 10 बुँदे सम्झौताले भारत पनि खुशी भएको बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै रावलले स्वतन्त्र र सार्वभौम नेपालको देशको नाताले नेपालले चीनसँग सम्झौता गर्दा भारतलाई अन्यथा लाग्न नहुने बताउनुभयो। भारतले पनि अन्य देशसँग सम्झौता गर्दा हामी खुसी हुने गरेको भन्दै उहाँले नेपालले पनि कुनै सम्झौता गर्दा भारत खुसी नै हुनुपर्ने बताउनुभयो। छिमेकी समृद्ध भए भारतीय जनता र भारतलाई पनि फाइदा हुने भन्दै उहाँले भारत पनि यो सम्झौताबाट खुसी भएको दावी गर्नुभयो। नेपालले आवश्यकता अनुसार जुनसुकै मुलुकबाट पेट्रोलियम पदार्थ आयात गर्न सक्ने भन्दै उहाँले अहिले प्राविधिक कारणले मात्रै चीनसँग इन्धन सम्झौता हुन नसकेको बताउनुभयो। एमाले उपाध्यक्ष समेत रहनुभएका रावलले इन्धन सम्झौता गर्न नेपाल र चीन दुवै पक्ष सहमत रहेको भन्दै तेलको मूल्य, ढुवानी कर लगायतका प्राविधिक कारण टुङ्गो लागि नसकेकाले मात्रै अहिले सम्झौता हुन नसकेको बताउनुभयो। उप प्रधानमन्त्री रावलले नेपालले चीनसँग पारवहन संविधान लिनु भारत विरोधी हुनै नसक्ने बताउनुभयो। उहाँले चीनसँग भएको सम्झौता कार्यान्वयनमा आशंका नगर्न आग्रह गर्दै सम्झौता भएसँगै अब त्यसको कार्यान्वयन प्रक्रिया सुरु भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भ्रमणको एजेन्डा सार्वजनिक भएपछि मधेसी मोर्चा सहितका दलहरूले चिनिया राजदूतलाई ज्ञापन पत्र बुझाउनु राष्ट्रहित र स्वार्थ विपरीत काम भएको बताउनुभयो। राष्ट्रिय बालिका सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो। बालिका सम्मेलनमा सहभागी भएका बेलायती राजकुमार ह्यारीले बाल विवाह नेपालको मात्रै नभई विश्वकै चुनौती बनेको बताउनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै ह्यारीले विकसित देशका लागि पनि बाल विवाह चुनौतीको रूपमा रहेको भन्दै यसको अन्त्यका लागि परिवार, समाज र सम्बन्धित देशले कदम चाल्नुपर्नेमा जोड़ दिनुभयो। बाल विवाह अन्त्य गर्न बालिका शिक्षालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेपालको सर्वोच्च पदमा महिलाले नेतृत्व थालिसकेको र महिला सशक्तिकरणमा जुटेकाले अब छिट्टै बाल विवाहको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। समृद्ध बालिका समृद्ध नेपाल भन्ने नाराका साथ भइरहेको सम्मेलनमा बाल विवाह धेरै हुने 15 जिल्लाका 61 बालिका सहभागी छन्। नेपालले सन् 2014मा लन्डनमा भएको पहिलो किशोरी सम्मेलनमा बाल विवाह र जबरजस्ती हुने विवाहको अन्त्य गर्ने प्रतिबद्धता जनाएको थियो। संयुक्त राष्ट्र संघले सन् 2016 देखि 2030 सम्म बाल विवाहको अन्त्य गर्ने लक्ष्य लिएको छ। राष्ट्रसंघका अनुसार विश्वमा 70 लाख भन्दा धेरैको 20 वर्ष नपुग्दै विवाह हुने गरेको छ। यसैबीच बेलायती राजकुमार ह्यारीले भक्तपुर सानोठिमी स्थित युसेप नेपालद्वारा सञ्चालित सानोठिमी प्राविधिक शिक्षालयको अवलोकन गर्नुभएको छ। ह्यारीले शिक्षालयको हेभी इक्विपमेन्ट, छपाई, वेल्डिङ र अटो इन्जिनियरिङ तालिमको अवलोकन गर्नुभएको युसेप नेपालका अध्यक्ष रामकृष्ण निरालाले जानकारी दिनुभयो। आफ्नो 50 मिनटको बसाईका क्रममा राजकुमार ह्यारीले अवलोकनका क्रममा महिला प्रशिक्षकसँग पनि केही बेर कुराकानी गर्नुभएको थियो। अब पालो हट रिपोर्टको। नेपाली कंग्रेस संसदीय दलको नेता चयनपछि मात्रै रिक्त पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन हुने भएको छ। दलको नेता चयनका लागि चैत 22 वा 24 गते निर्वाचन गर्ने कंग्रेसको तयारी छ। निर्वाचन गराउन रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भइसकेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा पदका आकांक्षीहरूले आफू निकटका सांसदसँग आन्तरिक छलफल तथा गुटबन्दीलाई तीव्रता दिएका छन्।
नेपाली कांग्रेस संसदीय दलको नेतृत्वका आकांक्षीहरू आन्तरिक छलफल तथा भेटघाटमा व्यस्त छन्। संसदीय दलको नेता चयनमा सहमतिको सम्भावना सकिएपछि 22 गते निर्वाचन तोकिसकिएको छ। नेताहरूले आफ्नो दाबी नछोडेपछि 195 सदस्य संसदीय दलमा निर्वाचनबाट यसको टुङ्गो लगाउने तयारी गरिएको हो। 13औं महाधिवेशनबाट प्रष्ट तीन खेमा देखिएको कांग्रेसमा दलको नेताको लागि सभापति देउबा पक्षधरका त्यति धेरै आकांक्षी छैनन्। तर संस्थापन अर्थात् रामचन्द्र पौडेल पक्षबाट 4 जना आकांक्षी देखिएका छन्। पौडेल सकेसम्म आफै दलको नेता बन्ने कसरतमा छन्। यसैगरी उनी निकटका नेताहरू प्रकाशमान सिंह, डाक्टर रामशरण महत र शेखर कोइराला समेत इच्छुक देखिएका छन्। त्यस्तै पार्टीका तेस्रो खेमाको नेतृत्व गरिरहेका नेता एवं गएको 13औं महाधिवेशनमा सभापति पदका तेस्रो उम्मेद्वार कृष्ण प्रसाद सिटौला पनि दलका नेता बन्न इच्छुक छन्। आकांक्षी देखिएकाहरूले गृह कार्य पनि तीव्र रूपमा अगाडि बढाएका छन्। सामान्यतया राजनीतिक दलहरूमा दलको नेता नै प्रधानमन्त्री हुने अभ्यास रहिआएका कारण दलको नेता हुन धेरै आकांक्षी बनेका हुन्। 13औं महाधिवेशन सकिएको महिना दिन बित्न नपाउँदै कांग्रेसले दलको नेता चयनको गृह कार्य थालेपछि यो पद झनै महत्त्वपूर्ण बनेको छ। संस्थापन पौडेल पक्षका अधिकांश नेता आकांक्षी देखिँदै गर्दा सभापति देउबा निकटका विमलेन्द्र निधि, प्रकाशन महत, बालकृष्ण खाँड लगायतका नेता भने देउबालाई नै समर्थन गर्न गृह कार्यमा लागेका छन्। उता संस्थापनका थोरै मात्र नेताहरू एउटा नाममा भए पनि सहमति गर्न कसिएका छन्। यस्तो अवस्थामा दुवैतिर सहमति भए पनि कम्तीमा पौडेल र देउबा दुईजना नभए सिटौला समेत गरी तीनजना संसदीय दलको नेताको निर्वाचनका प्रत्याशी हुने सम्भावना छ। कांग्रेसमा नयाँ नेतृत्वको आगमनसँगै संसदीय दलको नेताको निर्वाचनमा हतार गर्नुलाई कतै कांग्रेसले सरकारको नेतृत्व लिन तयारी गरेको त होइन भन्ने प्रश्न उब्जिएको छ। संसदको सबैभन्दा ठूलो दल भएकोले कांग्रेसको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित हुने तर्कका साथ दलको नेताका आकांक्षी पनि बढी देखिएको बताइन्छ। संविधान सभाको दोस्रो निर्वाचन लगतै कांग्रेसमा संसदीय दलको नेता चयनका लागि मतदान भएको थियो। तत्कालीन सभापति सुशील कोइरालाले शेरबहादुर देउबालाई 16 मतले पछि पार्दै दलको नेतामा निर्वाचित भएका थिए। 2070 साल माघ 12 गते संसदीय दलको नेता चयनका लागि भएको मतदानमा कोइरालाले 105 र देउबाले 89 मत प्राप्त गरेका थिए। त्यसबेला देउबालाई समर्थन गरेका सांसदहरू अहिले पनि उनकै पक्षमा छन्। तर कोइरालालाई समर्थन गरेका नेताहरू कोही देउबाकै पक्षमा त कोही तेस्रो गुट सिटौलाको पक्षमा बाँडिएका छन्। देउबा पक्षको बुझाइमा संसदीय दलको अघिल्लो निर्वाचनमा आफ्नो पक्षमा नरहेका 16 भन्दा बढी सांसदहरूले 13औं महाधिवेशनमा समर्थन गरिसकेका छन्। त्यसैले पनि अहिले देउबालाई जित्न सहज भएको देउबा निकटका नेताहरूको दावी छ। कोइरालाको पक्षमा रहेका सांसदहरू विभाजित अवस्थामा रहेकोले दलको नेताका लागि देउबालाई सहज हुने बाटो खुलेको छ। ABC reporter Shyam Sundar Pudasani, Kathmandu.
Hot News Express.
देशको शासन व्यवस्थामा आमूल परिवर्तन ल्याउने उद्देश्यका खातिर ज्यानको बाजी राखी 10 वर्षे जनयुद्धमा होमिएका तत्कालीन माओवादी फुट्दा फुट्दा यतिबेला आधा दर्जनको हाराहारीमा पुगेको छ। माओवादी जनयुद्धले उठाएका एजेन्डा आंशिक रूपमा संविधानमा स्थापित भए पनि आन्तरिक खिचातानीले माओवादीहरू राष्ट्रिय राजनीतिको मूलधारमा साक्षीको रूपमा भूमिकामा खुम्चिन पुगेका छन्। त्यसैको परिणाम स्वरूप हाल पार्टी एकताका लागि भन्दै बहस गहिरिएको छ।
Hot News Express.
शान्ति प्रक्रियाको सुरुवातसँगै माओवादीभित्र आन्तरिक विवादको बिउ रोपियो। माओवादीभित्र शान्ति प्रक्रियामा आउनु गलत थियो भन्ने र आउनु नै उपयुक्त समय भएको भन्ने बहसहरू पनि त्यत्तिकै रूपमा अघि बढे। आन्तरिक बहस र विवादकै बीचमा माओवादी 2064 सालको संविधान सभा निर्वाचनबाट पहिलो पार्टी बन्न पुग्यो। ठूलो पार्टी बने पनि जनयुद्धकालीन अवस्थामा जनतालाई देखाएको सपना पूरा गर्न सकेन।
जनयुद्धकालीन मुद्दाकै कारण माओवादी नेतृत्व पार्टी सम्हाल्नै नसकिने अवस्थामा पुग्यो। जनताको लहर माओवादीतर्फ बढ्यो। नेपाली जनताका छोराछोरी सबै माओवादी भन्दै पार्टी प्रवेश गर्नेहरूको लर्को चल्यो। उक्त भिडमा लोभी पापीहरूको पनि लामो पंक्ति रहेछ, जुन भिडका विभिन्न स्वार्थका कारण अहिले माओवादी नाम गरेका पार्टीहरूको संख्या आधा दर्जन पुगिसक्यो। माओवादी एकता भएमा मात्र जनयुद्ध र आन्दोलनको भावनालाई पूरा गर्न सकिने सबै माओवादीको निष्कर्ष छ। यता जनयुद्धका मुख्य हिस्सेदार लडाकु, घाइते, अपाङ्ग, शहीद, बेपत्ता परिवारका सदस्यले पनि माओवादी विभाजन देखेर आक्रोश पोख्दै आएका छन्। उनीहरू माओवादी शक्ति आपसमा मिल्नुको विकल्प नभएको भन्दै यदि नेतृत्वले जनताको भावनालाई नबुझेमा त्यसको जिम्मेवारी स्वयं नेताहरूले नै लिनुपर्ने बताउँछन्। शान्ति प्रक्रियामा आएपछि संसदीय बहसमा फस्नु र सत्ता मोहमा लिप्त हुनु मुख्य कमजोरी हो भन्छन्।
हामी करिब करिब 5000 को संख्यामा घाइते हो। यदि उहाँहरू एक ठाउँमा आएर हाम्रो व्यवस्थापन गर्नुहुन्न भने उहाँहरूलाई स्वतन्त्रतापूर्वक हिँड्ने अधिकार पनि हामी दिन्नौँ, बिल्कुलै दिन्नौँ। किन भन्नु होला भने हामीले गरेका काम 10 वर्ष जुन कामहरू गर्यौँ, 10 वर्ष जसरी लागेर हिँड्यौँ, हिजो राज्यको विरुद्ध धावा बोल्न हिँड्यौँ, तर अहिले हामीले गरेका कामहरूको उपलब्धि हामीले गर्व गर्ने खालको जब हुँदैन भने हामी हिजोको आतङ्ककारी, हामी आतङ्ककारी हौँ र हाम्रा साथसाथमा उहाँहरूलाई पनि हामी जेल लिएर जान्छौँ, नेपालकै जेलमा हालिदिन्छौँ, हेक पनि लानु पर्दैन उहाँहरूलाई। यदि उहाँहरू सचेर आउनुहुन्न भने, एक ठाउँमा आएर यसको समग्र विश्लेषण गर्नुहुन्न भने हामी जेलमा हालिदिन्छौँ।
हामीले एउटा अभियान बनाएको छ। पूर्व जनमुक्ति सेनाहरूले चाहिँ विभाजित माओवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ त्यसलाई चाहिँ कमसेकम माओवादी आन्दोलनको विचार सिद्धान्तलाई चाहिँ एक ठाउँमा चाहिँ राखेर कमसेकम माओवादी पनि छ है, यो सिङ्गो माओवादी छ भन्ने कुरा चाहिँ देखाउनको लागि हामीले एउटा पूर्व जनमुक्ति सेना नेपाल भनेर गरेका छौँ। भोलि खबरदार हामीले के भनेका छौँ त भन्दाखेरि तिमी माओवादीहरूले तिमी यत्तिकै फुट्दै जाने हो भने कार्यकर्ता पनि त्यत्तिकै हराउँदै जानेवाला छ, तिमीहरूको पनि भविष्य त केही पनि छैन पनि भनेको छौँ।
जनयुद्धका प्रस्तावहरू, तपाईँको शहीद परिवारका सपनाहरू, बेपत्ता परिवारका कुराहरू, घाइते अपाङ्गका कुराहरू छोडेर माओवादी जब अर्कै वर्गसँग मिल्न गएर जनयुद्धका मुद्दाहरू छोड्यो नि हो। त्यही बेलादेखि हामी शहीद परिवार, बेपत्ता परिवारहरू, घाइते अपाङ्गहरू, जनमुक्ति सेनाका पूर्व के अरे सदस्यहरू उहाँले उठाउँदै आएको प्रश्न के हो भने यो माओवादी एक ठाउँमा आउनु नआउनुले, जुट्नु फुट्नुले त्यति अर्थ राख्दैन जस्तो लाग्छ मलाई। किन भन्दा जनयुद्धको मुख्य नेतृत्वले शान्ति प्रक्रियामा आइसकेपछि जब के अरे यो के अरे होइन एकदम त्यो पुरानो संसदीय पार्टीहरूभन्दा पनि भद्दा ढङ्गले होइन आफै भ्रष्टाचारमा लिप्त भएर तपाईँको त्यो शक्ति र सत्ताको दुरुपयोग गरेर जनयुद्धको प्रस्तावहरूमा जुन खेलवाड गर्यो नि, त्यहाँपछि चाहिँ त्यो जनताको तहमा, शहीद बेपत्ताहरूको तहमा चाहिँ माओवादी नेतृत्वप्रतिको विश्वास घटेको छ। अब मिल्ने भनेको चाहिँ मलाई सोध्नुभयो भने चाहिँ उनीहरू सत्ताको बाँडफाँड गर्ने, सत्ताको तपाईँको स्रोतहरू खाने, आफ्नो तपाईँको जीवनयापन, आफ्नो के अरे वर्ग स्वरूप फेर्ने बाहेक चाहिँ होइन अरू धेरै उन्नति हुन्छ जस्तो मलाई लाग्दैन।
जनयुद्धदेखि सँगै काम गरेका माओवादी नेताहरू एकता प्रक्रिया अघि बढेको भन्दै केही दिनमा टुङ्गो लाग्ने बनावटी जवाफ दिइरहेका छन्। दुवै पार्टीका नेताहरू अन्तिम चरणमा एकता प्रक्रिया अगाडि बढेको भए पनि शीर्ष नेताहरूलाई एकताको जालोले छोएको छैन।
सबै माओवादी पार्टीको आआफ्नो केन्द्रको बैठक आफ्नी छलफल गर्दैछन्। निकट भविष्यमै सकारात्मक ढङ्गले एउटा सन्देश सुन्नुहुन्छ भन्ने मलाई लाग्छ। अब हामीले ठुलो समीक्षा गरिसकेका छौँ कि माओवादी आन्दोलन भनेको जनयुद्ध, जनयोद्धा र माओवाद यो तीनवटा कुराको केन्द्रीकरण नगरिकन नेपालको राष्ट्रिय मुभमेन्ट फेरि नयाँ ढङ्गले नबन्ने कुरामा सबै सहमत छौँ। फेरि माओवादीको एकता अनिवार्य छ भन्नेमा सहमत छौँ र यसलाई कसरी टुङ्ग्याउने भन्ने प्रक्रियामा हाम्रो छलफल चलिरहेको छ।
पार्टीहरू फुटेका छन्, यसै विषयमा आज जुट्ने कसरी भन्ने कुरा बारेमा भाषण भीषण हुँदैछ। मलाई के लाग्छ भने अब छिटोभन्दा छिटो जुटाउनेतिर हामी लागेका छौँ। तर अब के छ भने कतिपय नेताहरूका सिङजुराहरूले गर्दा नजुटिरहेको होला, कतिपयलाई बाक्लो दाल र चिल्ला रोटी खान मन लागेको होला, कतिपयलाई सौता पर्छन् कि भन्ने डर होला होइन। किनभने अहिले त साना साना पार्टीका ठुला नेता भइया छन् अनि ठुलो पार्टीको चाहिँ सानो कार्यकर्ता, राम्रो पार्टीको राम्रो कार्यकर्ता हुनु बेटर हो जस्तो लाग्छ मलाई।
तर सानो बिग्रेको भत्किएको पार्टीको ठुलो नेता भएर यो देशमा केही काम छैन, संसारको जीवन छैन। त्यसकारणले पार्टी एकता छिटोभन्दा छिटो गर्नका लागि हाम्रो पार्टीको मूल नेतृत्व पनि लागेको छ, हामी पनि आफ्नो ठाउँबाट लागेका छौँ।
अहिले सबै माओवादीमा पार्टीले लिने भावी वैचारिक राजनीतिक कार्यदिशा, संविधानको बुझाइलाई प्रष्ट पार्नु र जनवादी क्रान्ति वा आर्थिक विकास सहितको पुँजीवादी क्रान्ति मध्ये कुन रोज्ने भन्ने बारेमा वैचारिक बहसले पूर्णता पाउन सकेको छैन। एकता नहुनुको मुख्य बहस नै राजनीतिक वैचारिक कार्यदिशा बाधक बनेको छ।
हामी कम्युनिस्टहरूमा केही समस्या छन्। ती समस्या के छन् भने परस्परमा चिथोरा चिथोर र कोपरा कोपर गर्ने जो चलन छ नि, हो, यस कारणले हामी जुटिरहेका छैनौँ र फुटिरहेका छौँ। फुट्नु सजिलो छ तर जुट्नु अप्ठ्यारो छ, बिगार्न सजिलो हुन्छ। एउटा चाहिँ कार्यदिशामा अब नेपालको कम्युनिस्टहरूको माओवादीहरूको कार्यदिशा के हुने, राजनीतिक कार्यदिशा, पोलिटिकल एक्सन लाइन के हुने। अर्को कुरा चाहिँ राजनीतिक विषयवस्तु के हो, जस्तो संविधान छ, संविधान चाहिँ अहिले सबै माओवादी धाराहरूलाई मान्य छ कि छैन।
अब यसको एकताको एउटा प्रक्रिया, एकताको निम्ति हाम्रो आधारभूत साझा मत बनाउने जो प्रक्रिया हो, यसमा हाम्रा फेरि पार्टीका आआफ्ना लामो मापदण्डहरू, आआफ्नो बुझाइ भावनाले यसलाई एकै ठाउँमा ल्याउनको निम्ति मेहनत भइरहेछ भने।
जसका लागि सानो पार्टीको ठूलो नेता हुँदा व्यक्तिगत रूपमा फाइदा हुने भए पनि राजनीतिक रूपमा निकै कमजोर भएकाले एकता अभियान अनिवार्य भएको सबै माओवादीले प्रष्टसँग बुझेका छन्। तर पनि फुट्न जति सजिलो थियो जुट्न त्यत्तिकै असहज हुने भएकाले अहिले माओवादी नेताहरू दोधारमा परेको देखिन्छ। तर पनि जुट्नु नै सबैको हितमा हुने भएकाले एकता कायम गरी आन्दोलनका बाँकी कार्यभार पूरा गर्न माओवादीका लागि सुनौलो अवसर समेत हुनेछ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपाल र चीन सरकारबीच सोमबार ऋण सम्झौता भएपछि पोखरेली हर्षित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको यो सम्झौतासँगै पोखरेलीको 42 वर्षे सपना पूरा हुने भएपछि उनीहरू हर्षित भएका छन्। विमानस्थलका लागि चीनको एक्जिम ब्याङ्कबाट 21.5 अर्ब रुपैयाँ ऋण उपलब्ध हुनेछ।
Hot News Express.
पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमान सोमबार ऋण सम्झौता भएपछि पोखरेली हर्षित भएका छन्। विमानस्थल बन्ने 42 वर्षे पुरानो सपना पूरा हुने भएपछि पोखरेली जनता हर्षित बनेका हुन्। 4 दशक अघि पोखरा 14, 15 र 18 वडाको 3106 रोपनी जग्गा विमानस्थल बनाउन अधिग्रहण गरिएको थियो। पहिले अधिग्रहण गरिएको जग्गाले नपुगेपछि थप 629 रोपनी जग्गा चाहिने भन्दै रोक्का गरिएको थियो। तर रोक्का गरिएको मध्ये करिब 50 रोपनी जग्गा आवश्यक नपर्ने र केही जग्गा बाटोमा पर्ने भएकाले रोक्का भए जति जग्गाको मुआवजा दिनुपर्ने कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले बताए। उनका अनुसार अहिलेसम्म करिब 2 अर्ब 18 करोड रुपैयाँ मुआवजा दिइसकिएको छ। पोखरा मात्र होइन, आसपासको आर्थिक विकासका लागि पनि यो विमानस्थल कोसेढुङ्गा साबित हुने उनले उल्लेख गरे।
यसले पोखराको, समग्र पोखराको र आसपासका जिल्लाहरूको आर्थिक विकासमा, पर्यटन प्रवर्धनमा र आर्थिक क्रियाकलापहरू अभिवृद्धि गरेर गरिबी निवारणमा समेत सहयोग पुग्ने हुँदा सबै समूह, सबै निकाय, सबै राजनीतिक दल र सबै जनताहरू चाहिँ यसमा उत्साहित छन् र यो निर्माण गर्ने काममा सुरक्षाको दृष्टिकोणले अब कुनै पनि त्यस्तो किसिमको समस्याहरू छैन। अब यो सम्झौता भइसकेको भन्ने जुन कुरा आएको छ, अब यसपछि यो उद्घाटन, यो शिलान्यास भएर यो निर्माणको चरणमा जाने कुरामा स्थानीय प्रशासनबाट चाहिँ पुरा सहयोग हुन्छ। यसमा कुनै समस्याहरू अहिलेसम्म देखिएको अवस्था छैन।
विमानस्थल बनाउन ठेकेदार चयन भएर पनि लामो समयसम्म ऋण सम्झौता नहुँदा विमानस्थल नबन्ने पो हो कि भन्नेमा धेरै पोखरेली चिन्तित थिए। पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष बिन्दु कुमार थापा अब यसले गति लिनेमा आशा पलाएको बताउँछन्। अबको जिम्मा नेपाल सरकारको काँधमा पुगेको छ।
सरकारले कतिको तीव्रता दिएर यसलाई अघि बढाउने उनको भनाइ छ।
यो एयरपोर्टले चाहिँ मूर्त रूप दिन नसकिरहेको अवस्थामा हालसालै हामीले 629 रोपनी जग्गा मुआब्जा वितरण गर्न पनि मुआब्जा वितरण गरिसकेर त्यसलाई चाहिँ एउटा जग्गा उपलब्ध एयरपोर्टको लागि उपलब्ध गर्न पनि हामी सफल भएका छौँ। र यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई यो अहिलेको केपी शर्मा ओली प्रधानमन्त्रीको चाहिँ जुन चैत्र यो 7 गते चीन भ्रमण भएको छ, यो चीन भ्रमणको समयमा यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा सफ्ट लोनको चाहिँ एग्रिमेन्ट सम्पन्न भएको छ। यस मानेमा अब हामी यो पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट तथा सम्पूर्ण उद्योगी व्यवसायीहरूको तर्फबाट हामी चाहिँ नेपाल सरकारलाई र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण मन्त्रीमण्डलको टिमलाई नै हार्दिक चाहिँ आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो ऋणको 25% रकम नेपालले अनुदान स्वरूप पाउनेछ। विमानस्थलको लागत निकै बढी भएको भन्दै ठूलो विवाद भएपछि चिनिया पक्षले 25% रकम अनुदान स्वरूप उपलब्ध गराउने प्रस्ताव गरेको थियो। अनुदानपछि बाँकी रहने पैसामा नेपालले वार्षिक 2% ब्याज तिर्नुपर्नेछ। तर यो ब्याज आगामी 7 वर्षपछि सुरु हुनेछ। आगामी 4 वर्षमा निर्माण सक्ने र 5 वर्षभित्र विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइसक्ने योजना छ। विमानस्थल सञ्चालनमा आइसकेपछि मात्रै नेपालले ब्याज तिर्नुपर्नेछ। पोखरा पर्यटन परिषदका अध्यक्ष सोमबहादुर थापाले द्विपक्षीय सम्झौताले विमानस्थल बनाउने पोखरेलीको 4 दशकदेखिको सपना साकार हुने बताए। कुनै अवरोध नआए बहुप्रतीक्षित विमानस्थल निर्माणले गति लिनेमा ढुक्क हुने अवस्था रहेको उनी बताउँछन्। अब विमानस्थलका लागि आन्दोलन गर्ने दिन सकिएको उनको भनाइ छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर राज्यलाई चाहिँ सकारात्मक चाहिँ दबाब चाहिँ दिएको हो होइन। त्यसमा म पनि अब रिले अनसनको चाहिँ संयोजक भएर भूमिका चाहिँ खेलेको स्थिति हो होइन। कुनै पनि विकास र विकास नभइकन त्यो देशको चाहिँ समृद्धिको चाहिँ आशा गर्न सकिँदैन। त्यसमा पनि विशेष गरेर पर्यटन क्षेत्र भनेको त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रसँग डाइरेक्ट लिङ्क भएन भने त्यो किसिमको चाहिँ पहुँच हुन सक्दैन। र मान्छे अब पर्यटक भन्नाले एक ठाउँबाट अर्को ठाउँमा आवतजात गर्ने व्यक्ति विशेषलाई हामीले चाहिँ पर्यटन भनेर बुझिन्छ। र त्यो हुनको लागि त्यो किसिमको महत्त्वपूर्ण एक्सेसहरू भन्ने कुरो महत्त्वपूर्ण चाहिँ त्यसको भूमिका रहन्छ।
पर्यटन व्यवसायी विश्वशङ्कर पालिखेले यो विमानस्थल पोखरेलीका लागि मात्र नभई सम्पूर्ण नेपालीका लागि महत्त्वपूर्ण हुने बताउँछन्। अहिलेको पुस्ताले भावी पुस्तालाई दिने उत्कृष्ट उपहार पोखरा विमानस्थल रहेको उनको भनाइ छ।
यो क्षेत्रको विकासको लगायत देशकै विकासमा ठुलो योगदान दिन्छ भनेर हामीले लामो समयदेखि सङ्घर्षरत रह्यौँ र अहिले आएर यो एग्रिमेन्ट भएको छ र जबसम्म यो सम्पन्न हुन्न तबसम्म हामी सम्पूर्ण पोखरेलीहरू यसमा निरन्तर लागिराख्नु पर्दछ।
विमानस्थल बनाउन 2 वर्ष अघि नै चिनिया कम्पनी चाइना CAMC engineering र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान बीच सहमति भएको थियो। प्राधिकरण र CAMC बीचको सम्झौतामा EPC मोडलमा आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल बनाउने उल्लेख छ। सम्झौता अनुसार काम अघि बढे अबको 5 वर्षभित्रमा पोखरामा नयाँ विमानस्थल सञ्चालनमा आउनेछ। पर्यटकीय महत्व बोकेको पोखराको सीधा सम्पर्क अन्तर्राष्ट्रिय सहरहरूसँग हुनेछ। यसका लागि अब पोखरेलीले शिलान्यासको दिन कुरेर बसेका छन्। कामना गरौं पोखरेलीको 42 वर्षीय सपना छिट्टै पूरा होस्। ABC reporter MB Astha, Pokhara.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG washing machine.